नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनका टप 15 हेडलाइन्समा स्वागत छ। म अनिता कार्की। सुरु गरौँ आजका टप 15 हेडलाइन्स। स्वास्थ्य कार्यालय खोटाङलाई कोभिड-19 को महामारी विरुद्ध उपयोग हुने करोडौंको स्वास्थ्य सामग्री प्रदान। नेपाली कांग्रेस महासमिति सदस्य रवि प्रकाश राईको पहलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कांग्रेस महासमिति सदस्य राई र संविधान सभा सदस्य सरस्वती बजिमाईद्वारा स्वास्थ्य कार्यालयका प्रमुख पुण्य प्रसाद सिग्देललाई स्वास्थ्य सामग्री हस्तान्तरण। नेकपा एमाले प्रदेश 1 का 10 सांसदद्वारा नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत। 10 जना एमाले सांसदले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दल रोजेपछि मुख्यमन्त्री भीमाचार्य अल्पमतमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनको तिथि नजिकिएसँगै सरगर्मी सुरु। जिल्ला, क्षेत्र र नगर सभापतिमा आकांक्षीहरूद्वारा टोल टोल र वडा वडामा क्रियाशील सदस्यहरूसँग भेटघाट, भेला र कोठे बैठकलाई तीव्रता। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरद्वारा आफूहरू जसपा भन्दा मजबुत रहेको दावी। पार्टी विभाजन पश्चात निर्वाचन आयोगले नयाँ दल रोज्नका लागि जनप्रतिनिधि तथा सांसदहरू समय दिएपछि शनाखत गरिरहेको अवस्थामा आज अध्यक्ष ठाकुरसहित वरिष्ठ नेता राजेन्द्र महतो र शरद सिंह भण्डारी जनकपुर धाममा। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालद्वारा दार्चुलाका जयसिंह धामीको हत्या प्रकरणमा संलग्न अपराधीलाई कारवाहीको माग। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठद्वारा दार्चुला घटनाबारे सरकारले तत्कालै भारत सरकारसँग छलफल गर्नुपर्नेमा जोड। भारतले गल्ती स्वीकार गर्दै नेपालसँग माफी माग्नुपर्ने, दोषीलाई कारवाही गरेर पीडित परिवारलाई परिपूरण गर्दै यस प्रकारका घटना दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गर्नुपर्ने उल्लेख। नेपाली कांग्रेसका युवा नेता कल्याण गुरुङद्वारा पार्टी सभापति पदमा उम्मेदवारीको घोषणा। कांग्रेसमा वर्तमान सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, पूर्व सभापति गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, नेता कृष्णप्रसाद सिटौला, शेखर कोइराला, नेत्री सुजाता कोइरालाद्वारा पनि सभापतिमा दावी। एमसीसीको कम्प्याक्ट अपरेसनको जिम्मामा रहेकी उपाध्यक्ष फातिमा सुमर अर्को साता काठमाडौँ आउँदै। सुमरद्वारा प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा तथा सत्ता गठबन्धन र प्रतिपक्षका नेताहरूलाई भेटी उक्त परियोजना कुनै पनि किसिमले इन्डो प्यासिफिक रणनीति तथा अमेरिकी सामरिक महत्त्वको विषय नभएको स्पष्टीकरणसँगै संसद अनुमोदनका लागि आग्रह गर्ने अपेक्षा। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माका अनुसार अबको 10 वर्षसम्म युवा पुस्ताले देश विकास गर्नुपर्ने बाध्यता। अबको 10 वर्ष देश विकासका लागि युवा पुस्ता लागि परे मात्र देशले कोल्टो फेर्ने। अहिलेको युवा पुस्ताले अबको एक दशक देश विकासका लागि समय ननिकाल्ने हो भने वृद्धावस्थामा देश विकास गर्छु भनेर पनि नसकिने धारणा व्यक्त। प्रदेश 2 को अर्थ मन्त्रालयबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा फेरबदल गरिएका मन्त्री विजय यादवद्वारा पदभार ग्रहण। यादवले आज जनकपुर धामको मुरली चोकस्थित भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पुगेर सम्हाले जिम्मेवारी। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण खनालद्वारा पदबाट राजीनामा। आफूले अर्कै दल रोजेकाले सरकारलाई काम गर्न सहज होस् भनी राजीनामा दिएको खुलासा। एमालेका 56 मध्ये 12 सांसदले अर्कै दल रोजेपछि एमालेको प्रदेश सरकार अल्पमतमा। नेकपा एमाले पार्टीबाट निष्कासन गरिएका आफ्ना 14 सांसदलाई कारवाहीको सूचना नटाँसेको भन्दै सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता। नेकपा एमालेमा प्रमुख सचेतक विशाल भट्टराईद्वारा सभामुख सापकोटासँगै निर्वाचन आयोगलाई पनि विपक्षी बनाएर मुद्दा दायर। सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सम्बन्ध सुधारको पहल थाल्यो। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। संसद अधिवेशन सञ्चालनदेखि बजेट र अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्मका विषयमा कुराकानी।
आज बसेको 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकको निर्णय अनुसार काठमाडौँ उपत्यकामा करिब 5 महिनापछि निषेधाज्ञा हटाइयो। विद्यालय सञ्चालनको हकमा नेपाल सरकारले जारी गरेको स्मार्ट लकडाउनको प्रावधानभित्र रही स्थानीय तहहरूले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रसँग समन्वय गरी सञ्चालन गर्न पाउने। आर्थिक अभावमा धुर्मुस सुन्तली फाउन्डेसनको रङ्गशाला निर्माणले गति लिन सकेन। 16 करोड बढी ऋण। 22 बिघा 16 कट्ठा 5 धुर जग्गामा रङ्गशाला निर्माण गरिँदै विस्तृत परियोजना प्रतिवेदनमा 1,54,506 वर्ग मिटरमा निर्माण गरिएको रङ्गशालामा 30,000 मानिस बसेर खेल अवलोकन गर्न सकिने। र अमेरिकी राष्ट्रपतिद्वारा अफगानिस्तानबाट सेना फिर्ता गर्ने कदमको बचाउ। अचानक अमेरिकी फौज फिर्ता गर्ने निर्णयलाई लिएर बाइडेनको देशभित्र र साझेदार राष्ट्रबाट व्यापक आलोचना। तालिबान शासन छल्न अफगानिस्तानबाट बाहिरिन चाहने 1,20,000 भन्दा बढी मानिसहरूलाई हवाई उद्धार गरेकोमा बाइडेनद्वारा सेनाको प्रशंसा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको सोलुसन अनलाइन टेलिभिजनमा आजका टप 15 हेडलाइन्स यति नै। भोलि फेरि टप 15 हेडलाइन्स लिएर आउनेछौँ। सोलुसन अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई लाइक र फलो गर्न नभुल्नुहोला। ताजा अपडेटका लागि सोलुसन खबरको पोर्टल www.solutionkhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।